दर्शकबिन यहाँ अहिले पदमार्गमा यहाँ आइपुग्यो। निकै लामो हिँड्दा हिँड्दा यति बेला ठ्याक्कै यो पदमार्गमा यहाँ दत्त मामा पानी लाउँदै हुनुहुन्छ। ठ्याक्कै यो टर्निङमा आइपुग्यो। ल यहाँबाट त मामा धरानको भ्यूहरू पनि पो देखिँदो रहेछ त यति। बहिनी नमस्ते, काम गर्दै हुनुहुन्छ।
यहाँनिर एउटा चौतारा बनाउनु पाए त हुन्थ्यो, यसलाई सेफ्टी गर्नुहुन्थ्यो।
चौतारा है सोच।
अलिअलि भिजाइ दिनुपर्छ होला।
यो अब कहाँसम्म पुग्ने हो मामा? ठ्याक्कै मास्तिरसम्म जाँदा चाहिँ
अलिकति पाइपलाई माथितिर जानुहोस् न, आउँछु, पानी हाल्दै आउँछु।
पानी लाउनु हुने यहाँ
कसैले पदयात्रा त थुप्रै छ।
है।
यो सालको बजेट चाहिँ लगभग लगभग आज र भोलि सक्ने भन्ने विचार छ। र अब तपाईँ पनि हिँड्नुभयो, जाउँ माथि।
हजुर हजुर, आउने ठाउँमा पनि आइसक्यौँ।
हजुर हजुर।
यो पुल कहाँबाट बन्छ मामा?
खोइ यहाँ अझै पनि राम्रो ऊ भइसकेको छैन होइन।
इस्टामिस?
पुल चाहिँ यहाँ बनाउने भन्ने छ।
हजुर।
अब यो लामो लाउनलाई धेरै खर्चिलो छ। खास त अब यहाँनिर लामो लगाए त अब तपाईँको यहाँबाट झोलुङ्गे उपारी लाउँदा त झनै 30 मिटर 40 मिटरको रहेछ यो होइन, यो बिचमा। तर साह्रै राम्रो देख्छ है यहाँ लगायो भने, मान्छे आकर्षित बनाउने ठाउँ छ।
है। सिसाको पुल लायो भने चाहिँ राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो कि, अनि त्यही भएर सिसाको लाउँदा चाहिँ कति खर्च आउँछ होला मामा?
हजुर हजुर। सिसाको लाउँदा?
हजुर
सिसाको लाउँदा त्यो त लाखौँ लाग्छ नि हजुर।
हजुर।
त्यो अब भाउ बुझ्नुपर्छ होइन। सिसा काठमाडौँ कता कता लायो भन्ने कुरा सुन्थेँ। अनि यसको लागि त यो हाम्रो धरानमा एक दुईजना व्यापारी छन् कि
हजुर।
माथि खासाबाट काम गर्ने, उनीहरूलाई नै खबर पठाएर उनीहरूबाट चाहिँ त्यो सिसाको लागि चाहिँ कथा गऱ्यो भने थाहा पाउन सकिन्छ भन्ने छ। बनाएको छ। हङकङ भाषामा चाहिँ, चाइनिजको क्यान्टोनिज भाषामा चाहिँ के भन्छ भने हङकङ किचिङिङ भने साफसफाइ अभियान भनेको।
हजुर।
हङकङ हु ल्याङ, हङकङ किचिङिन भनेको चाहिँ त्यो उनीहरूको भाषाबाट सफा राखौँ भनेको क्या।
हजुर।
अनि त्यस्तै। अनि खप्तीलाई हङ कि हङ भनेको चाहिँ सिगरेट खानु मानिसको लागि हानिकारक छ। हो, यस्तो यस्तो शब्दहरू प्रयोग गरेर त्यो जुन पार्क बन्छ, पुल बन्छ, त्यहाँ पनि धुम्रपान निषेध, जाँड रक्सी निषेध भनेर भन्छ। ल स्याबास, आज यो ठाउँ तपाईँहरूले उज्यालो बनाउने भयो, यो खुसी लाग्यो।
चाहिँ दिदी बहिनीहरू यहाँ झार उखाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
सेवारो नमस्कार
सेवा
हेलो
नानाहरूलाई।
सेवा सेवारो ख्यापुल्ला।
हेलो, यो अलि नसुन्दो रहेछ हौ यो जङ्गलमा।
मर्निङ, नमस्ते।
भर्खर भर्खर माथि लागेको, अहिले त तारजालीतिर हेरेर म भर्खर उकालो लागेको, भर्खर 2 मिनट भयो।
झोर्ले। गर्मी साह्रो हौ आमा।
यस्तो गर्मीमा है।
पसिना यति गर्मी धेरै, के गर्ने, झारलाई गर्मी हुँदैन, हामीलाई गर्मी भएर।
हो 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 हो।
झारलाई गर्मी होइन, झारलाई चाहिँ।
ठिकै छ, ठिकै छ। त्यो मैले त्यो हाम्रो त्यो ऊ छ नि सत्यलाई एकचोटि फोन गर्नु त।
उता देखाउनु, त्यो क्यामेरा बनाउनु।
झारू खोल्नु भएको?
अब सकिन लाग्छ यो हप्ता हप्तामा
आमामामामा, पसिन पसिन भएर झारू खोल्दै हुनुहुन्छ। ल
सकेर झर्छौँ कि भन्ने आशा। ल ल ल ल ल, हेर्दैछ हेर्दैछ हेर्दैछ,
सेवा नाना, सेवारो बहिनी नमस्कार।
सेवा सेवा सेवा, नमस्कार नमस्कार।
हिजो त तल आराधना सोर्दै हुनुहुन्थ्यो, आज चाहिँ फेरि यहाँनिर।
उसको जिम्मेवार उसले गर्छ। रेस्पोन्सिबिलिटी भनेको त्यो हो क्या, उसको ड्युटी उसले गर्छ, बरु फकाएर काम लगाऊ। ल नमस्ते नमस्ते। होइन र म चाहिँ त्यस्तो मान्छे, रेस्पोन्सिबिलिटी लिने, आफ्नो आफ्नो काम भन्नाले यो बजेट उयो माथिदेखि 500 मिटर त हो भनेपछि अहिले लगभग 3 किलोमिटर गयो होला यहाँदेखि, अलिक गएको छैन।
मामा सेवारो नमस्कार।
नमस्ते नमस्ते।
सेवारो। अनि फेरि अहिले बिहानै कतातिर लाग्नुभयो नि? हुम्बै हुम्बो पदयात्रा है?
माथि पदयात्रामा
हजुर
के अरे त्यहाँ काम हुँदैछ, अब त्यहाँ जाने एकछिन।
हजुर। यो पदयात्रा पदमार्ग चाहिँ कतिको बनिसक्यो र कति बाँकी छ मामा अब फेरि
पदयात्रा त थुप्रै छ।
है?
यो सालको बजेट चाहिँ लगभग लगभग आज र भोलि सक्ने भन्ने विचार छ। र अब तपाईँ पनि हिँड्नुभयो, जाउँ माथि कति बाँकी छ।
हजुर हजुर
ठ्याक्कै त्यो उसमै पोलमै, हाई टेन्सनको पोलमै पुर्याएको छौँ।
हजुर
त्योभन्दा अलिक अगाडि पनि जाँदैछौँ, जानु चाहिँ त्यो पोल नगाउने भन्ने छ।
जाँदै हुनुहुन्छ है। मामा त धेरै बिजी हुनुहुन्छ है सबैतिर।
ठिकै छ, बिजी रहनै पर्छ। मान्छे बिजी रहेन भने कहिले हुँदैन, बिजी त रहनै पर्छ।
हजुर।
नमस्ते नमस्ते।
तपाईँहरूले बनाइदिनु भएको दुःख साथ बनाइदिनु भएको पार्कमा घुम्यौँ हामी है, रमाइलो लाग्यो।
होइन ठिक छ ठिक छ, हजुर घुम्नुपर्छ घुम्नुपर्छ।
हजुरहरू चाहिँ कहाँबाट आउनुभयो है?
धेरै तर धेरैपल्ट आइसक्यो तर
ए नमस्कार है हाम्रो। हजुर नमस्कार।
नमस्ते नमस्ते।
प्रगति हुँदैछ।
हजुर
साथी यो मौनता खोज्दा खोज्दै पर पुगेको पुग्यो।
होइन ठिक छ। मौन त उयो पर भित्तामा यसो मासतिर उयो प्रवेशद्वारदेखि अलिक वरतिर त्यो गाह्रो लाग्छ नि, त्यहाँदेखि उकालो मासतिर।
ए मासतिर। हजुर हजुर हजुर। ए।
किन मान्छेले भक्ति दिनुपर्छ, त्याग्नुपर्छ भनेको यही हो।
हजुर हजुर।
यहाँ भनेको छ नि त बुद्धले, तपस्या गर, गरिसकेपछि अन्तिम तपाईँले शिक्षा नपाइन्जेलसम्म तपाईँ लड्नुपर्छ भन्थे। त्यो जस्तो अहिले यो बुद्धको भनाइ त्यो उसको ठाउँमा छ, तर हामीले पनि त्यो बुद्धको उपदेश मात्रै सोच्ने होइन क्या, बोल्ने मात्रै होइन क्या, काम उतार्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
हजुर। हो हो।
जहिले पनि काम गर्दाखेरि बुद्धको ध्यान तपस्या गर्यो। अब बुद्धकै कथा गरौँ न।
हजुर हजुर।
बुद्धको जम्मा 9 भाइ 7 भाइ भन्नुहोस् चेला थियो पहिले सुरुमा।
हो हो।
अनि त्यो चेलाहरूलाई भन्यो कि बुद्धले, लु तिमी जाऊ, सबै जाऊ, संसार घुमेर आऊ, के के गरेर तिमी लिएर आउँछौ त्यस अनुसारको तिम्रो भाग्य त्यही हो भनेर भन्यो क्या। अनि एकजना गयो, चाइना गयो, चाइनामा मार्सल आर्ट सिकायो, बाँच्ने त पऱ्यो नि होइन, मार्सल आर्ट सिकायो, बुद्धको शिक्षा पाएको उसले गर्यो।
हजुर हजुर। पऱ्यो।
अनि जस्तै कोही भिक्षु माग्ने भए माग्नु पठाएको खास चाहिँ तिमीहरूको जिन्दगी कसरी पाल्छौ भन्ने हिसाबले चाहिँ पठाउँदाखेरि को कथा हो यो।
हजुर हजुर हजुर।
अनि बुद्धले पठायो भने एउटा शिष्य चेला चाहिँ चाइनामा गएर कि त्यसरी मार्सल आर्ट अनि हरेक तपाईँको त्यहाँको राजालाई सल्लाह दिने यस्तो खालको भयो।
हजुर।
अब एउटालाई के थियो भन्दाखेरि चाहिँ महा अल्छे रहेछ।
हजुर हजुर।
त्यो मान्छे चाहिँ काहीँ नजाने, त्यही जङ्गलमा घुमिबस्दा त एउटा सिनो देखेछ। अनि त्यसले चाहिँ हतार हतार त्यो सिनो लिएर आयो भनेर हो। त्यस्तै कोही तामाङ कोही बुद्धको चेला चाहिँ मासु खाने जात पनि छ। यस्तै यस्तै जहाँ गयो जहाँ ठक्कर पायो त्यो शिक्षा लिएर आयो सबैले।
हजुर।
बुझ्नुभयो होला नि यसको कथा। हो त्यो जस्तै हो, आफ्नो तकदिर अनुसारको काम गर्नुपर्छ र दुःख गर्नुपर्छ। कसैले कुटै खाएर आए, कसैले के गरेर आए, त्यो जस्तै। अनि पछि के अरे बुद्धले भन्यो कि शिक्षाहरूलाई तिम्रो भाग्यमा जे जे लेखेको थियो त्यही त्यही तिमीले भोग्नु पर्यो भने जस्तै हामीले आफ्नो भाग्यलाई स्वीकार्नुपर्छ, जे जे भोगिन्छ जे जे गरिन्छ। तर त्यसमा के छ भने भनाइ छ बुद्धले, म र तिमी के फरक छ भनेर एउटाले प्रश्न गर्यो। तिमी र म केही फरक छैन, तर तिमी सुतिरहन्छौ म हिँडिरहन्छु, तिमी सुतिरहन्छौ म कुल्चिरहन्छु, तिमी अल्छी गरिरहन्छौ म काम गरिरहन्छु। त्यसकारण चाहिँ काम चाहिँ गरिरह्यो भने केही न केही फल पाइन्छ भन्ने चाहिँ छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले हामी यो फल त पाइयो नि होइन र, यत्रो गरियो, सङ्घर्ष गरियो, यता यत्रो भिरबाट पानी ल्याइयो होइन।
हो। हो।
हिजो त्यहाँ अस्तिको त्यो के अरे शनिबार के अरे संसारी पूजा गरियो, हामीले गर्नुपर्छ।
हो।
यहाँको देवी देवताहरू शिकारीहरू सबैलाई मनाउनुपर्छ।
हजुर।
हामी भनेको एउटा धर्म संस्कारमा भिजेको मान्छे हो र सबैलाई म यो भन्छु कि देउता भूत भोग खाने यो सबै मान्छे जन्मेर मात्रै भएको हो।
हो।
हेर्नुहोस् है, अब भनेछ नि सृष्टिले रचेर यो देश यो संसार मान्छे बसेको चाहिँ हो होइन र।
हो। हो।
आफ्नो संस्कार बेगर पनि हुँदैन, किनभने त्यहाँ पितृ मान्ने संस्कार हो, तर पितृ मान्दाखेरि आफ्नो आफ्नो तरिकाले मानिन्छ होइन र।
हो। हो। हो।
र पितृ मान्दाखेरि एउटा कुरो चाहिँ के ख्याल राख्नु रहेछ भने पहिले परम्परा आफ्नो पितृ जुन मानेर ल्याएको छ त्यो पितृलाई सदा स्वीकार्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन र।
हो। हो।
किनभने संसारमा देखियो आफ्नो संस्कार आफ्नो पितृ मान्नेहरू आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो विकास देखियो। हाम्रो देशमा विकास देखिएन, पितृ नमान्ने भए कोही कोही यो त केही पनि होइन भने मान्छे र छोरा मान्छे र छोरी मान्छे मात्रै हुन्छ भने र हाम्रो छोटो बुद्धि हुनाले विकास नभएको चाहिँ हो।
हो।
अनि त्यसले गर्दाखेरि यो विकासको लागि चाहिँ अलिकति हामी सक्षम हुनुपर्छ, कठोर हुनुपर्छ। बुद्धले भने जस्तै कठोर गर्नुपर्छ। आखिर त्यो भिक्षुकहरू पनि त माग्नु, उसको चेला पनि त माग्नु जाँदाखेरि के अरे कठोर गर्यो नि होइन र।
हो।
हो त्यस्तै कठोर गरेर बस्यो, त्यस्तै कठोर गरेर जिन्दगी बिताउनु पर्छ है। मेरो भनाइ चाहिँ त्यत्तिकै खाएर सुत्नु हुँदैन। तिमी सुतिरहन्छौ म टेकिरहन्छु भन्ने जस्तो गर्नु हुँदैन, सुत्नु हुँदैन। सबैभन्दा राम्रो मन हुनु पर्यो। देउता भने पनि यही मनमा हो, राक्षस भने पनि यही मनमा हो, छुवाछुत भने पनि यही मनमा होइन र।
हजुर।
त्यस्तो हुँदै हुँदैन भनेर हामीले अघि बढ्यौँ भने त्यो झन् राम्रो हुन्छ।
अब हामी ठ्याक्कै आउँदा आउँदै मामा यो पुल लाउने ठाउँमा पनि आइसक्यौँ।
हजुर हजुर हजुर।
यो पुल कहाँबाट बन्छ मामा?
खोइ यहाँ अझै पनि राम्रो ऊ भइसकेको छैन होइन।
इस्टामिट?
पुल चाहिँ यहाँ बनाउने भन्ने छ।
हजुर।
अब यो लामो लाउनलाई धेरै खर्चिलो छ। खास त अब यहाँनिर लामो लगाए त अब तपाईँको यहाँबाट झोलुङ्गे उपारी लाउँदा त झनै 30 मिटर 40 मिटरको रहेछ यो होइन। यो बिचमा 20 मिटर, पारी 20 मिटर, 40 मिटर त लम्बै मात्रै रहेछ। अनि लम्बै छ यो पुल लाउनु त राम्रो हो, तर यसलाई कति खर्च लाग्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सकेका छैन
इस्टिमेट।
एस्टिमेट, किनभने तपाईँको बालुवा गिट्टीहरू होइन, अनि सिमेन्टीहरू अहिले भाउ बढेको छ।
सबै।
अनि रडको त्यो उयो लट्ठा नि हजुर, लट्ठा अनि त्यसको प्लेट हुन्छ नि, अब प्लेट त मामुली लाउनु भएन, खिया लाग्ने त।
लट्ठा लट्ठा।
अनि त्यो प्लेटहरू अलि महँगो छ, महँगो भएर यो 2-4 लाखले बन्दैन यहाँ त। अनि यहाँ माथि चाहिँ 2-3 लाखले बन्ने खालको चाहिँ छ।
यो माथिल्लोमा चाहिँ
यो मासतिर चाहिँ 2-3 लाखले बन्ने छ। त्यहाँ पनि एकजना हाम्रो काठमाडौँको सर हुनुहुन्छ, उहाँ सरले
यो मामा यहाँ पुल बनाउँदा चाहिँ सिसाकै पुल बनाए हुन्थ्यो नि भन्ने खालको नि हुनुहुन्छ धेरै कमेन्टमा
अब यसो छ नि हजुर, सिसाको बनाउँदा त्यो त हेभी खर्च पर्छ।
है।
यो अब सबै चाइनाबाट आउने हो, चाइनाको क्वालिटी हो त्यो सिसा चाहिँ।
हजुर हजुर।
त्यो चाहिँ लगभग 5 इन्चदेखि लिएर 7.5 इन्च जतिको बाक्लो हुन्छ होइन।
अब हजुर हजुर।
त्यसको के अरे अलिकति महँगो पर्छ, तर यहाँ लगायौँ भने त फेरि मान्छेको पर्यटन जोड हुन्छ। फेरि एउटा कुरो के भने यो जलधार क्षेत्रमा पनि पर्यो, अब साह्रै धेरै जनतालाई पनि यसो माथि सिसाको पुल लाउँदाखेरि त पानीमा अलिक फोहोर हुन्छ कि भन्ने हो।
पर्यो।
तर एउटा कुरो के हुन्छ भने यो ठाउँमा पुल लगायो भने चाहिँ मान्छे धेरैलाई एक्सर्साइज चाहिँ हुन्छ।
हो हो।
तलबाट आएर धरानबाट यहाँ आउँदै मलाई पसिना आयो भनेपछि, म सधैँ 24 घन्टा हिँड्ने बेला पसिना आयो भनेपछि यहाँ आउनेहरू यो पुल बनायो भनेदेखि त पक्कै पनि आउँछ होइन र।
हजुर। आउँछ आउँछ आउँछ।
तर अब यसलाई चाहिँ फाइनलिस्ट गर्नु र उहाँ दाताहरू अब त्यस्तै हुनुहुन्छ भने 8-10 लाख कति सिम्पल खालको क्या पुल बनाएर चाहिँ अब जाली नै कति महँगो छ अनि त्यो जाली नबिच्छे हुँदैन, भरे मान्छे खस्यो भने त बर्बाद।
हजुर। हो हो।
अनि त्यसले गर्दाखेरि अलिकति खर्चिलो छ। अब धेरै दानहरू दिने अलिक 2-4 जना 6-7 जना मिलेर उहाँहरूले गर्यो भने पुल चाहिँ मेयर साहबले नै अथराइज दिनुभएको छ होइन।
हजुर हजुर।
पुल बनाउँदा केही फरक पर्दैन भन्ने चाहिँ छ। यताबाट जाउँ, निकै लामो छ नि हजुर, लामो छ नि, तर साह्रै राम्रो देख्छ है यहाँ लगायो भने, मान्छे आकर्षित बनाउने ठाउँ छ।
त्यही त हो है। सिसाको पुल लायो भने चाहिँ राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो कि, अनि त्यही भएर सिसाको लाउँदा चाहिँ कति खर्च आउँछ होला मामा?
हजुर सिसाको
हजुर
लाउँदा त्यो त लाखौँ लाग्छ नि हजुर।
हजुर।
त्यो अब भाउ बुझ्नुपर्छ होइन। सिसा काठमाडौँ कता कता लायो भन्ने कुरा सुन्थेँ। अनि यसको लागि त यो हाम्रो धरानमा एक दुईजना व्यापारी छन् कि
हजुर।
माथि खासाबाट काम गर्ने, उनीहरूलाई नै खबर पठाएर उनीहरूबाट चाहिँ त्यो सिसाको लागि चाहिँ कथा गऱ्यो भने थाहा पाउन सकिन्छ भन्ने छ।
एकचोटि कतै प्रस्ताव पो ल्याइहाल्ने कि बा मामा?
हजुर,
एकचोटि कसैलाई प्रस्ताव पो राख्दा हुन्छ कि सिसाको पुल?
प्रस्ताव राख्दा हुन्छ, किन नहुने।
त्यो सिसाको पुल राख्दा चाहिँ के जलधारालाई असर पर्छ त?
यसो छ हजुर, जलधारालाई त असर त होइन, कतै अब त्यो बनाउँदा मैला पो हुन्छ कि भन्ने नि।
हजुर। ए
अब इन्ट्रेस्ट फी कम छ, अब इन्ट्रेस्ट फी बढाएर अनि अलिकति तपाईँको मान्छे साफसफाइको लागि चाहिँ एक दुईजना कर्मचारी बढाउनु पर्छ होइन।
हजुर।
साफसफाइ त अब एकदमै विदेशको हङकङमा हेर्नुहोस् त, त्यो पिकनिक खाने ठाउँ कस्तो सफा छ।
हो
डेली एउटा पार्कमा एकजना मान्छे डेली साफसफाइ गर्ने हुन्छ उहाँ।
हो।
त्यस्तो भयो भने अनि हङकङमा चाहिँ एडभर्टाइज गर्दाखेरि
अँ
के भन्छ भने वातावरण, हङकङको वातावरण प्रदूषण सफा राखौँ भनेर भन्छ हैन।
अँ
त्यसलाई चाहिँ एउटा गीतमा बनाएको छ।
अँ
हङकङ भाषामा चाहिँ, चाइनिजको क्यान्टोनिज भाषामा चाहिँ के भन्छ भने हङकङ किचिङिङ भने साफसफाइ अभियान भनेको।
हजुर। अँ अँ
हङकङ हु ल्याङ, हङकङ किचिङिन भनेको चाहिँ त्यो उनीहरूको भाषाबाट सफा राखौँ भनेको क्या।
अँ अँ हजुर।
अनि त्यस्तै अनि खप्तीलाई हङकी हङ भनेको चाहिँ सिगरेट खानु मानिसको लागि हानिकारक छ। हो, यस्तो यस्तो शब्दहरू प्रयोग गरेर त्यो जुन पार्क बन्छ, पुल बन्छ, त्यहाँ पनि धुम्रपान निषेध, जाँड रक्सी निषेध भनेर भन्छ।
अँ
ह्याम्पेच महुल्याङ भन्छ, बियर खानु ठिक छैन भन्छ।
अँ
अनि त्यस्तै अब खापीलाई हङकी हङ भनेको चाहिँ सिगरेट is health dangerous भनेको इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ स्वास्थ्यको लागि हानिकारक भनेको।
हजुर।
र उनीहरू त्यसरी त्यो लेखेकोहरू साह्रै राम्रो अपनाएर काम गर्छन् क्या उनीहरू।
हजुर।
र त्यहाँको मान्छेहरू चाहिँ एकदम शिक्षित छन्, मैला फाल्नु हुँदैन। जस्तै यो बाटो छ नि अहिले, उनीहरू हिँड्यो भने आफै कहाँ उठाउँछन्।
हजुर। अँ
जो मान्छे हिँड्छ उसले उठाउँछ, उसको सामान खस्नु दिँदैन, झोलामा बोकेर हिँड्छ।
अँ हजुर।
हाम्रो जनता चाहिँ अब त्यो त्यतिको हुनु पर्यो क्या, अनि मात्रै देश बन्छ।
ए हाम्रो जनता त यसरी भोला खायो भने भोलाको खोल यहीँ फ्यालेर हिँड्छ यसरी।
अनि के गर्नु, मान्दैनन् नि, देखिँदैन फालेको बेला।
हजुर।
अब यो जङ्गलमा सिसिटिभी कहाँ राख्ने? सिसिटिभी राख्ने होइन, नराख्नु।
अँ
देश सचेत हुनु नै, जनता सचेत हुनु नै ठुलो कुरो हो, होइन र?
हजुर। हो त बाजे।
सेवारो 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 सेवारो।
आज चाहिँ दिदी बहिनीहरू यहाँ झार उखाल्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
सेवारो नमस्कार
सेवा
हेलो
नानाहरूलाई।
सेवा सेवारो ख्यापुल्ला मर्निङ नमस्ते
हेलो, यो अलिक नसुन्दो रहेछ हौ यो जङ्गलमा। भर्खर भर्खर माथि लागेको, अहिले त तारजालीतिर हेरेर म भर्खर उकालो लागेको, भर्खर 2 मिनट भयो।
धोर्ले। गर्मी साह्रो हौ आम्मा,
यस्तो गर्मीमा है
पसिना यति गर्मी धेरै, के गर्ने, झारलाई गर्मी हुँदैन, हामीलाई गर्मी भएर।
हो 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 हो, ठिकै छ ठिकै छ। त्यो मैले त्यो हाम्रो त्यो ऊ छ नि सत्यलाई एकचोटि फोन गर्नु त।
उता देखाउनु, उता क्यामेरा बनाउनु।
झार उखाल्नु भएको?
अब सकिन लाग्छ यो हप्तामा सम्म
आमामामामा पसिन पसिन भएर झार उखाल्दै हुनुहुन्छ ल।
सकेर झर्छु कि भन्ने आशा। ल ल ल ल ल, हेर्दैछ हेर्दैछ हेर्दैछ।
सेवा नाना सेवारो बहिनी नमस्कार।
सेवा सेवा ए सेवा नमस्कार।
अहिले भर्खर
हिजो त तल आराधारा सोर्दै हुनुहुन्थ्यो, आज चाहिँ फेरि यहाँनिर बिरुवा गोड्दै हुनुहुन्छ होइन?
हजुर
पुरा कोदोको बिउ जत्तिकै उखाल्नु पर्दो रहेछ त नाना।
हजुर, यसो गऱ्यो भने चाहिँ अलिक केही दिन टिक्छ। अब अलिअलि ठुल्ठुलो ठुलो काट्यो भने फेरि मसिनो फेरि पलाइहाल्छ।
ए अँ
यसरी मजाले एकैचोटि गऱ्यो भने चाहिँ केही दिन केही समय यो हुँदैन,
भाइले भिडियो बनाएको हेर्नुभयो?
अँ
पलाउँदैन बिरुवाहरू, झारहरू।
हेर्नु त त्यहाँ, हाम्रो हेर्नु त,
कता हेर्नु?
त्यहाँ हेर्नु।
ए हेर्दै।
त्यसो भए मुनि पनि सफाहरूको पनि निकालेर त्यहाँ अरे हामी काम गर्छौँ त्यहाँ परेको पनि।
अगाडिको मात्रै बनाएर त के गरेको छु।
दर्शकवृन्द, यहाँ चाहिँ दिदीबहिनीहरूले चाहिँ यति राम्रो तरिकाले उखाल्नु भएको छ कि यो चाहिँ गरिसक्नु भएको हो उखालेर है, बिरुवा बिरुवा मात्रै छानेर यहाँनिर यसरी बनाउनु भएको छ, चिल्लो बनाउनु भएको छ उहाँहरूले। र यहाँ चाहिँ कुरोहरू यति झार छ बिचरा, यो कोदोको बिउभन्दा धेरै यसरी छ। अनि र पनि उहाँहरूले बिरुवा बिरुवा चाहिँ यसरी उहाँहरूले गर्नुहुन्छ। यति राम्रो बनाउनु भएको छ नि। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले बिरुवा गोडेर है यसरी। यो धुपीको बिरुवा रहेछ। यहाँ चाहिँ श्रमदाताले ल्याउनु भएको होला है, यो चाहिँ मैले देखाइदिएँ है। ल, यहाँ चाहिँ लेख्नु भएको रहेछ नाम है। यसरी यो चाहिँ अलिक टाढो भयो भने चाहिँ, तर साह्रै राम्रो बाँचेको रहेछ है यो, तपाईँले रोप्नु भएको होला है। यो बत्तिसरा चामलिङ है, उहाँले चाहिँ कहाँबाट ल्याएर रोप्नु भएको हो, जहाँबाट भए पनि है तपाईँको बिरुवा चाहिँ यति मजाले बाँचेको छ, जागेको छ है, देख्न सक्नुहुन्छ। यो मिडियाबाट हेरिराख्नु भएको थियो भने यति बेला यहाँबाट उता चाहिँ 1M कल्याण संस्था धरान सुनसरीले रोप्नु भएको वृक्षारोपण छ। यो चाहिँ यतापट्टि पर्छ, यो डाँडादेखि उता चाहिँ घारीले बिरुवा छोपेको छ। यो पनि फाँड्नुहुन्छ उहाँहरूले, पछि घारीबाट निकालेपछि देखाउँला। अहिलेको अवस्था चाहिँ यो घारी यस्तो छ, यहाँभित्र चाहिँ सबै बिरुवै बिरुवा छ। यसरी यहाँ मलाई जुकाले खाने हो कि सर्पले टोक्ने हो, जेसुकै होस् है, यो घारी त देखाउनै पर्यो। यहाँनिर यस्तो घारी चाहिँ उहाँहरूले आमा एक एक मान्छे पो छ त घारी पनि।
भन्नु पर्दैन, तिम्रो हात हेर्नु चाहिँ अर्कोले गरेको हुन्छ।
ए ल, एक एक घारी त मान्छे म डुब्ने रहेछ। आमामामामा, ल यहाँ अनारको बोट पनि रहेछ, अनार पनि फुलिसकेछ है यहाँ चाहिँ। हो ल अनार।
ल स्याबास, आज यो ठाउँ तपाईँहरूले उज्यालो बनाउने भयो, यो खुसी लाग्यो। यो कता कता बनाएको थियो, यो सबै सफा गर्दै ल्याउनु पर्छ।
हजुर,
पछि यहाँ सयपत्रीको फुलहरू भनेको छ यिनीहरूलाई, यो बिरुवाहरू सार्नुपर्छ।
यो के करम हो मामा?
राम्रो खालको राम्रो काठ निस्किन्छ। यसलाई चाहिँ अलिक भित्तातिर ऊ पर खाली ठाउँमा राख्नुपर्छ। यो चाहिँ यो बाटो बिगार्छ क्या पछि।
अलिक मटेलोमा है।
अब इन्जिनियरले यस्तो लिएर जानु भन्थ्यो होइन,
मामा अहिले यो अब लगभग सकिँदै गएछ।
यो अलिक फाँडेर होइन, यति फाँडेर चाहिँ यो उसको सयपत्रीको फुल रोपिदियो भने राम्रो हुन्छ।
हजुर हजुर। ए यो भित्ता यो यहाँनिर साह्रै माथि पनि होइन होइन, यो भित्ता र छेउमै।
अझै राम्रो माटो छ नि, माटो राम्रो। यति यति यो 2 फिट 1 2 3 1 2 3 यसरी बिरुवा रोपिदियो क्या यो वरपर।
हजुर, 3 लाइन होइन, साह्रै राम्रो देखिन्छ नि त मामा।
तिनमा पछि फुल्दाखेरि होइन चमक्क फुलोस् न। यो लाइनमा फेरि यिनीहरू सफा गरेर गऱ्यो भने हुन्छ। यति राम्रो माटो छ। यो पछि कटहर खतरा हुन्छ। यो
ए यो कटर हो मामा? ए हजुर, यो त ठिकै यहाँनिर यो पानी पनि आउँछ होला है हिउँदोमा।
ठिक्क ठाउँमा रोपिदिएछ कटहर। यो छिप्पो यसैको रस त हो तल झरेर झराले खाने।
हो हो।
यो हेर्नु त, एक वर्ष आज जेठ 29 गते होइन,
हजुर मामा।
जेठ 15 गते भनेपछि 15 10 एक वर्ष 15 दिनमा यति अग्लो अग्लो भयो।
25 यो 1 वर्ष 15 दिनको बिरुवा है, रुखै भइहालेछ त मामा है।
यिनीहरू सबै जङ्गलै भयो। रुखै भयो अरे। हजुर, एक वर्ष 15 दिन है। हजुर, यो चाहिँ हाम्रो रमेश काजी राई तल भोटेपुल 8 नम्बरको ले बनाउनु भएको। अस्ति अलिअलि फाँडेको थियो, फेरि झ्याम्मै आइगयो।
ए यो
तर यो इलाकामा अलिक उत्तिस चाहिँ त्यति नहुँदो रहेछ हौ, अलिक माथि नै चाहिँदो रहेछ यसलाई ठन्डी।
हो है मामा, अलिक यो अलिक तल औल मान्यो कि
हजुर हजुर, अलिक औल मान्यो
के हो, माटोले त्यति भ्याएन कि?
होइन, अलिक ठन्डी चाहिन्छ, अलिकति ठन्डी चाहिन्छ उत्तिसलाई।
हो हो हजुर।
यहाँ आउँदै अलिअलि मात्रै हुँदो रहेछ।
अब त मामा त्यसो भए यो पदमार्ग यसरी यति राम्रो बनाइसक्नुभयो हजुरहरूले।
यसरी फुलहरू रोपेछ,
ए फुल पनि रोप्नु सुरु गर्नुभएछ।
परपरै लागेको छ।
हजुर, यति राम्रो भयो। अब यो आउँदो साल 82-83 को पनि त योजना होला नि त हजुरहरूले यहाँ बनाउने माग।
योजना त हो।
हजुर
के भयो पकाउने मान्छे गणेश को छ? के भयो, खाना पाक्यो? ए ल जाउँ एकछिन, सिनिक्कै बनाउँछौँ नि। अब
हजुर।
माथि पुगेर फर्किनु पऱ्यो नि।
ठ्याक्कै मामा, अहिले हामी आउँदा आउँदा
यिनीहरू बनाउनु पर्ने छ।
कति किलोमिटर आइसक्यौँ मामा अहिले हामी यहाँसम्म अन्दाजी?
हामी लगभग आराधरानदेखि झन्डै 2 किलोमिटर आयो होला,
हो
नभए 1000 मिटर कति त हुन्छ र?
हो, कति नै हुँदैन।
100 त्यहाँ, 200 त्यहाँ, 300 त्यहाँ, 400 त्यहाँ, 1000 किलोमिटर जम्मा हामी 202 किलोमिटर गएको छैन। हामी यहाँ अहिले 1000 किलोमिटरभन्दा 1000 मिटरभन्दा अलि माथि छौँ। तल आराधरानदेखि यहाँ त्यस्तै 1200-1300 मिटर हो।
हो हो।
1300 नै निकै हो नि, 1200-1300 मिटर भनेको मान्छे हुरुक्क हुन्छ। यो चाहिँ सिँढीको भाग छोडेको क्या, स्टेप बनाउनु अघिबाट पछि फिनिसिङ गर्दै झार्ने भनेर।
ए स्टेप। हजुर, अहिले यो टर्निङ घुमाइसक्नु भएको हो मामा?
यता चाहिँ
अहिले कहाँ छौँ त तपाईँहरू?
पोलको फेर्नु
माथिल्लो स्टेपमा। आमामामा।
यसो गर यसो गर यसो गर्छौँ।
हजुर हजुर। यो आजसम्म मामा यो पदमार्ग बनाउनु सुरु गर्नुभएको कति दिन कति महिना भयो नि मामा, याद छ हजुरलाई?
यो अहिले छ 2 महिना 3 दिन भयो ठ्याक्कै।
अनि यो जुन तपाईँहरूले यो गर्नुभएको थियो नि इस्टामेट, यो 500-600 मिटर यहाँसम्म बनाउने भन्ने सोच थियो नि, यसको रकमले त्यतिसम्म भ्याउँछ कि भ्याउँदैन होला?
हजुर हजुर हजुर, यस्तो छ, यो जति बनायो नि होइन, यसको माइल मिटर दिन्छ क्या हामीलाई।
हजुर।
अनि माइल मिटर गर्दाखेरि जति पैसा त्यति नै खर्च देखियो, उब्रिने कुरो आएन।
हो हो, आएन।
आउँदैन।
बिचमा श्रमदाता 20% भन्दै हुनुहुन्थ्यो, त्यो लागु भएन होइन?
भएको भए त हुन्थ्यो। 20% यसो छ नि, 20% लागु गरेको भए हामी अगाडि बढ्थ्यौँ नि, होइन र?
हो,
माइल मिटर पुऱ्याउने हो नि त।
अरू प्लस काम हुन्थ्यो।
अगाडि बढ्थ्यौँ हामी।
हजुर।
यो झम्पल देख्दैन होला भोलि।
दर्शकबिन यहाँ अहिले पदमार्गमा यहाँ आइपुग्यो। निकै लामो हिँड्दा हिँड्दा यति बेला ठ्याक्कै यो पदमार्गमा यहाँ दत्त मामा पानी लाउँदै हुनुहुन्छ। ठ्याक्कै यो टर्निङमा आइपुग्यो। ल, यहाँबाट त मामा धरानको भ्यूहरू पनि पो देखिँदो रहेछ त यति। बहिनी नमस्ते, काम गर्दै हुनुहुन्छ।
यहाँनिर एउटा चौतारा बनाउनु पाए त हुन्थ्यो, यसलाई पनि सेफ्टी गर्नुहुन्थ्यो।
चौतारा है, सोच।
अलिअलि भिजाइ दिनुपर्छ होला,
यो अब कहाँसम्म पुग्ने हो मामा? ठ्याक्कै मास्तिरसम्म जाँदा चाहिँ
अलिकति पाइपलाई माथितिर जानुहोस् न, आउँछु म, पानी हाल्दै आउँछु।
पानी लाउनु हुने यहाँ।
मिर्ग हो। होइन, छिटो कि खुसा कराउँदैछ त हौ मासतिर। ठुल्ठुलो हालिदिन्छ कि
के गर्नु
ल दर्शकबिन यो पदमार्गमा अहिले यसरी काम हुँदैछ। धमाधम यहाँ
sir? Good morning.
Morning छ। यो ढुङ्गाको खानी रहेछ नि त यहाँनिर त। आमामामा, खोइ यत्रो मान्छे।
हुँदैन होला हौ, त्यत्रो मान्छे विदेश पुगिसक्यो।
हा
ए ठुलो ऊ पछाडि अर्को त त्यो ऊ जस्तो देखिने
होइन अर्को जिममा
विदेश पुगिसक्यो।